नमस्कार, म जगदीश खरेल। समृद्ध नेपाल सुखी नेपाली अहिलेको सरकारको नारा थियो। प्रधानमन्त्री केपी ओलीले धेरै पटक बोल्नुभयो, चुनाव अघिका घोषणापत्रहरूमा बोल्नुभयो, त्यस पछाडि सरकार बनाउने ताका बोल्नुभयो। करिब आधा वर्ष बित्न लागिसकेको छ। सरकार गठन भएपछि पनि बारम्बार उहाँका सपनाहरू दोहोरिने तेहोरिने, 4 पटक, 5 पटक, दर्जन पटक, 2 दर्जन पटक, कतिपय त सायद 100 पटक पनि पुगे होलान्। उहाँले बोल्ने स्पिचहरू आजकल धेरै दोहोरिएर आउँछन्, त्यही कुराहरू दोहोरिन्छन्। मुलुकको यथार्थ फरक छ। नेपालका सहरहरू हेऱ्यो भने यो बर्खामा सबैभन्दा समस्या हुँदो रहेछ। हिलो त्यतिकै हुने, सडकमा खाल्डाखुल्डी त्यतिकै पर्ने, पानी त्यतिकै जम्ने, अनि अलि ठुलो झरी लामो समयसम्म पऱ्यो भने त सहरै डुबानमा पर्ने। पछिल्लो घटना यहाँहरूलाई जानकारी छ, राजधानीकै काठमाडौँ उपत्यकाको भक्तपुर डुबानमा पर्यो, बनेपा डुबानमा पर्यो, पनौती डुबानमा पर्यो। तराईको त कुरै नगरौँ, जब जब मनसुन सुरु हुन्छ तराईका 22, 25, 26 जिल्ला हरेक वर्ष डुबानको बाढीको जोखिममा पर्छन्। विपदको सामना हरेक वर्ष हामीले गर्नुपर्छ। हामी पूर्वाधार विकासका कुरा गरिरहेका छौँ। नेपालको एका दुई छोड्ने हो भने सम्भवतः कुनै पनि सडक सग्लो छैन, राम्रो छैन, गुणस्तरीय छैन। आनन्ददायी यात्रा त्यो सडकमा गर्न सकिन्छ भन्ने सायद तपाईँलाई पनि लाग्दैन होला। अनि सडकमा जमिरहने पानी, यो पानी र त्यसमा गुड्ने गाडी र मोटरसाइकलहरू अहिले सामाजिक सञ्जालका भित्ताहरूमा छ्यापछ्याप्ती छन् र केपी ओली प्रधानमन्त्रीलाई व्यङ्ग्य गरिरहेका छन्। सम्भवतः पछिल्लो समयमा प्रधानमन्त्री केपी ओली आफै पनि अलिक सन्तुष्ट नभएको हो कि जस्तो देखिन्छ। धेरै सपना बाँडियो कि मेरो मेकानिजम कस्तो छ, मेरो मन्त्रीमण्डलमा रहेका मन्त्रीहरू कस्तो हुनुहुन्छ, सचिवहरू कस्तो हुनुहुन्छ, कर्मचारी तन्त्र कस्तो छ, यो सबैले कतिको सपोर्ट गरिरहेछ, मैले हाँक्नुपर्ने गाडी जुन छ यो ठिक अवस्थामा छ कि छैन र यसले रिजल्ट दिन सक्छ कि सक्दैन भन्ने कुरामा उहाँलाई चिन्ता लागिरहेको होला। उहाँले मन्त्री र सचिवलाई बोलाएर पनि यो गुनासो गर्नुभएको छ र फेरि पनि निर्देशन दिनुभएको छ। आखिर जुन रूपमा उहाँले सपना देखाउनु भएको थियो, सोच्नु भएको थियो, विकास र समृद्धि त्यति सजिलो पक्कै छैन त, चुनौतीहरू पक्कै छन् त। हामी यथार्थको धरातलमा कतिको छौँ र महत्वाकांक्षा र सपना कतिको राखिरहेका छौँ र अहिलेको अवस्थामा गर्न सकिने काम चाहिँ के हो त? आज अलिकति यसको चिरफार गर्न मन लागेको छ। एकजना विज्ञ, एकजना योजनाकार, एकजना पूर्व प्रशासक र राजनीतिमा पनि लाग्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ किशोर थापा। स्वागत छ यहाँलाई।
नमस्कार।
प्रधानमन्त्रीको यो पछिल्लो 5-6 महिनाको अवधि भनौँ न, समीक्षा गर्नुभयो भने उहाँले देखाएका सपना, उहाँले चुनाव ताका व्यक्त गरेका घोषणापत्रमा आएका कुराहरू र काम गराई, यो सबैले हेर्दाखेरि कस्तो पाउनुहुन्छ? सुरुवात कस्तो छ?
होइन, उहाँको सुरुवात त एकदमै राम्रो छ, किनभनेदेखि उहाँले जुन कुरा सुरुदेखि नै बोल्दै आउनुभएको थियो त्यो कुरा उहाँले चाहिँ त्यसमा अडिग नै हुनुहुन्छ। विशेष गरी अब सुखी नेपाली समृद्ध नेपाल भनेर जुन उहाँले एउटा भिजन दिनुभएको छ त्यसमा त उहाँ अडिगै हुनुहुन्छ। तर त्यो उहाँको भिजनमा उहाँको दलका नेताहरू, उहाँको क्याबिनेटका मन्त्रीहरू र कर्मचारी तन्त्र त्यो उहाँको त्यो भिजन अनुसार चाहिँ चलेको छ कि छैन भन्ने कुरामा चाहिँ मलाई शङ्का छ। किनभनेदेखि एउटा लिडरले, देशको एउटा चाहिँ नेतृत्व गर्ने प्रधानमन्त्रीले जुन भिजन दिएपछि त सारा चाहिँ संयन्त्र, राजनीतिक र प्रशासनिक संयन्त्र त्यो अनुसारै अगाडि बढ्दै जानुपर्छ, त्योभन्दा दायाँ बायाँ जान हुँदैन। तर अहिले चाहिँ मलाई के लाग्छ भने त्यो संयन्त्र त्यो भिजनतर्फ चाहिँ त्यति उन्मुख भयो जस्तो मलाई लाग्दैन।
त्यसको मतलब प्रधानमन्त्री ठिक ठाउँमा हुनुहुन्छ, बाँकी मन्त्रीहरू, सचिवहरू अथवा जसले जे जे सपोर्ट गर्नुपर्ने हो त्यो भएन भन्न खोज्नुभएको।
त्यो भएको छैन। अब केही मन्त्रीज्यूहरूले गर्नुभएको छ, केही औँलामा गर्न सकिने मन्त्रीज्यूहरूले गर्नुभएको छ। बाँकी मन्त्रीज्यूहरू उहाँहरूको विभिन्न आफ्नो चाहिँ एउटा व्यक्तिगत एजेन्डाहरू, उहाँको अब त्यो कतिपय कुराहरू उहाँको आफ्नो हुइममा आफ्नो इच्छाअनुसार कतिपय कुराहरू उहाँले अगाडि बढाउनु भएको छ र त्यो उहाँको व्यक्तिगत इच्छाले ल्याइएका कार्यक्रमहरूले त्यो यो समृद्धितर्फ चाहिँ त्यति योगदान गरेको चाहिँ छैन।
तपाईँले केपी ओली प्रधानमन्त्री बने लगत्तै जुन मन्त्रीमण्डल उहाँले गठन गर्नुभयो नि, चाहे अब रक्षा मन्त्रीमा ईश्वर पोखरेल आउनुभयो, गृहमन्त्रीमा बादल आउनुभयो, त्यस्तै गरेर अब रविन्द्र अधिकारी आउनुभएको छ, अब रघुवीर महासेठ आउनुभएको छ, अरू अरू मन्त्रीहरू विभिन्न हुनुहुन्छ, अब शक्ति बस्नेत हुनुहुन्छ, वर्षमान पुन हुनुहुन्छ। जुन टिम उहाँले बनाउनु भयो नि, युवराज खतिवडा हुनुहुन्छ। सुरुवातमा चाहिँ ओहो मन्त्रीहरू अलिकति युवा, अलिकति इनर्जेटिक, अलिकति प्रोफेसनल, केही गर्न सक्ने खालका ल्याउनु भयो भनेर सकारात्मक कुरा पो भएको थियो त बजारमा।
हो, के भयो भने मलाई लागेको थियो, किनभने जस्तो व्यक्तिहरूको छनौट भएको थियो यी व्यक्तिहरूले केही न केही सुधार त गर्छन् नै र प्रधानमन्त्रीजीको सदस्य अनुसार चाहिँ उनीहरूले चल्छन् भन्ने मलाई पनि लागेको थियो।
तपाईँलाई पनि त्यस्तो लागेको थिएन?
तर के भइदियो त भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कुराहरू बढी गर्न थाल्नुभयो, आफ्ना योजनाहरू बढी पस्किन थाल्नुभयो र त्यो योजनाको चाहिँ 1% काम पनि उहाँहरूले चाहिँ देखाउन सक्नु भएन। त्यसकारण उहाँहरूले त के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ कुनै कुरा म यो गर्छु र त्यो गर्छु भन्दा पनि अब मैले यो काम आज यो गरेँ, आज मैले यो काम गरेँ, यो महिनामा मैले यो काम गरेँ भनेर उहाँले पत्रकारलाई, आम नागरिकलाई जानकारी गराउनु पर्थ्यो। यो काम गरेँ भनेर भन्न सक्ने हैसियत अहिले कसैको पनि छैन। यो उहाँको योजनाहरू धेरै छन्,
होइन, जस्तो लालबाबु पण्डित सामान्य प्रशासन हुनुभयो, गोकर्ण विष्ट अहिले चाहिँ नि श्रममा आउनु भएको छ। अब यी केही व्यक्तिहरू त पहिला पनि केही काम गरेका हुन् नि,
तर अहिले गर्नु पऱ्यो नि त। हाम्रो अपेक्षा त के हो भने उहाँहरूले पहिले के गर्नुभयो त्यही भएर उहाँप्रति आशा जाग्यो है, त्यो आशा र एउटा विश्वास चाहिँ जाग्यो। तर अहिले चाहिँ उहाँहरूले के गर्नुभयो त आम नेपाली नागरिकको जीवनमा सामान्य भन्दा नि सामान्य परिवर्तन गर्न उहाँले के गर्नुभयो, मैले यो काम गरेँ भनेर देखाउन सक्ने अवस्था उहाँहरूको छ कि छैन भन्दाखेरि केही एकाध मन्त्रीजी बाहेक अरू कसैको पनि छैन।
तर हरेक मन्त्रीले अब काम गर्नलाई प्रधानमन्त्रीले नि त अप्ठ्यारो क्रिएट गरिरहेको हुनसक्छ। जस्तो अब गृहमन्त्री रामबहादुर थापा बादलकै कुरा गरौँ, सिन्डिकेट तोड्ने कुरामा उहाँ खुब लाग्नुभयो। अब कतिपय मन्त्रीले हाम्रो मन्त्रालयको समेत हस्तक्षेप गरेर यो चाहिँ गृहमन्त्री अगाडि बढ्छ भने कति कुरा हो प्रधानमन्त्रीले रोक्नुभयो भन्ने सम्मको कुरा आयो।
त्यसमा के देखिन्छ भने उहाँहरूले जे कुराहरू बाहिर भन्नुभयो, बाहिर जनतालाई सुनाउनु भयो, जे कुरा कार्यक्रम बनाउनु भयो त्यो पुरो राम्रो तयारी गरेर गर्नु भएन। बिना तयारी कुनै पनि कार्यक्रम अगाडि ल्याउँदाखेरिको परिणाम यही हो। होमवर्क त पुर्याएरै छ, किनभने उहाँले आपसमै जुन छलफल गर्नु पर्थ्यो, क्याबिनेटभित्रै छलफल गर्नु पर्थ्यो, प्रधानमन्त्रीज्यू लगायत अरूसँग पनि उहाँहरूले जुन छलफल गरेर आन्तरिक छलफल गरेर त्यो कार्यक्रम त्यस लागू गर्नु पर्थ्यो, त्यो त गरेको देखिएन। त्यसकारण एउटा व्यक्तिगत एउटा चाहिँ आवेगमा आएर कुनै यो गर्छु त्यो गर्छु भन्नुको त कुनै अर्थै छैन नि। अहिले भएको त्यही हो।
प्रधानमन्त्रीको टिम ठिक छैन त्यसो भए।
प्रधानमन्त्रीको अब व्यक्तिहरू हेर्दाखेरि ठिकै लाग्छ, तर व्यक्तिहरू उहाँहरूको व्यवहार हेर्दाखेरि चाहिँ त्यो ठिक लागिरहेको छैन।
अब भएमध्येको बेस्ट भनेर चाहिँ गठन गरेको मन्त्री परिषद हो। यसैको नि तपाईँको कुरा सुन्दाखेरि त प्रधानमन्त्रीको सपना ठिक छ, एजेन्डा ठिक छ, सोच ठिक छ, भिजन ठिक छ, तर त्यसलाई साकार पार्ने उहाँका सदस्यहरू चाहिँ ठिक भएनन् भन्नुभयो। अब परिवर्तन गर्नु पर्यो त्यसो भए।
होइन, परिवर्तनै गर्नुपर्छ म भन्दिनँ, उहाँहरूलाई अलिकति ठिक ट्र्याकमा ल्याउनु पर्यो प्रधानमन्त्रीज्यूले। प्रधानमन्त्रीज्यूले स्पष्ट निर्देशन उहाँले के दिनु पर्यो भन्दाखेरि मेरो भिजन यो हो, मेरो मिसन यो हो र यो काम यो मेरो प्रायोरिटी, मेरो चाहिँ प्राथमिकता यो हो, यो आधारमा तपाईँहरूले चाहिँ काम गर्नुहोस्, निर्णय गर्नुहोस्। र अर्को उहाँहरूले के पनि सम्झाउनु पर्ने हुन्छ भन्दाखेरि गर्न नसकिने कुराहरू, व्यक्तिगत आवेगका कुराहरू होइन कि गर्न सकिने र त्यसको परिणाम देखिने कामहरू चाहिँ गर्नुहोस् भनेर निर्देशन दिनुपर्ने हुन्छ।
यो पछिल्ला केही घटनाहरू हेरौँ है त, जस्तो अहिले बढी चाहिँ सामाजिक सञ्जालमा, रेडियोमा, टेलिभिजनमा, पत्रपत्रिकाहरूमा प्रधानमन्त्रीको आलोचना यो बर्खा लागेसँगै त झनै सुरु भएको छ। यो सडकको विषयलाई लिएर बढी, पूर्वाधारको विषयलाई लिएर यो पाटोमा कुरा गरौँ न। जस्तो काठमाडौँ लगायतका सहरका र अब ग्रामीण क्षेत्रका सडकहरू पनि ध्वस्त अवस्थामा छन्। यो 6 महिनामा प्रधानमन्त्रीले अथवा प्रधानमन्त्रीको अन्तर्गत रहेको यो सरकारले भनौँ न के गर्न सक्थ्यो जुन गर्न सकेन, यति चाहिँ गर्न सकिन्थ्यो यो गरेन भन्ने के छ?
त्यसमा के थियो, दुईटा कुराहरू छन्। एउटा चाहिँ ग्रामीण सडकहरू जुन अहिले अन्धाधुन्द रूपमा चाहिँ डाँडासाँडा काटेर चाहिँ डोजरले चाहिँ घर डिडिआर भनौँ
डिडिआर भनौँ न, डोजर ड्राइभिङ रोड के भन्दो रहेछ।
हो, त्यस्तो डोजर ड्राइभरले नै बनाएका, डोजर अपरेटरले बनाएका सडकहरूको अवस्था एउटा छ भने सहरी सडकको अवस्था अर्को छ। सहरी सडकहरूमा अहिलेको ठुलो समस्या भनेको पानी जम्ने, खाल्डाखुल्डी हुने र धुलो उड्ने, यो तिनवटा समस्या छ। अब त्यो तिनवटा समस्या चाहिँ प्रधानमन्त्रीले गएर त्यहाँ बढाएर दिने त होइन, अथवा उहाँले गएर खाल्डो पुर्दिने त होइन नि। प्रधानमन्त्रीज्यूले नेपालका सडकहरू, सहरका सडकहरू खाल्डाखुल्डी मुक्त गर्नुपर्छ भनेर निर्देशन दिएपछि त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ प्रदेश अथवा स्थानीय सरकार, अब स्थानीय मेयरहरू उहाँहरूले चाहिँ पाइला चाल्नुपर्छ नि, त्यसमा उहाँले प्राथमिकतामा दिनुपर्छ नि। तर त्यो भएको त जस्तो काठमाडौँकै कुरा गर्दाखेरि अब राष्ट्रिय सरकारको चाहिँ केन्द्रीय सरकारको नेता पनि प्रधानमन्त्री एउटा दलकै हुनुहुन्छ, प्रदेश सरकार पनि एउटा दलकै छ र यहाँको स्थानीय सरकारको प्रमुख पनि त्यही दलको छ नि त। एउटै दलले तिनवटा तहको सरकार हाँकेको अवस्थामा पनि त्यो किसिमको जुन एउटा चाहिँ समझदारी हुनुपर्थ्यो त्यो त भएको देखिँदैन। किनभने यहाँ कसैले विरोध गर्ला कसैले बाधा पार्ला भन्ने त होइन नि, तिनै तहमा चाहिँ छ नि
यो अहिले सडकको दुरावस्थाको जिम्मेवार को भन्ने त हामी एकछिनमा कुरा गरौँला, तर अहिले तत्काल यो गर्नुपर्ने काम यसले हो भन्ने कुरामा चाहिँ तपाईँ त्यसो भए स्थानीय सरकारले गर्नुपर्छ भन्ने हो।
हो। किनभने आम नागरिकको दैनिक जीवनसँग चाहिँ सरोकार भएको सरकार भनेको स्थानीय सरकार हो, त्यसमा कुनै शङ्का छैन। त्यसकारण स्थानीय सरकारले तयारी गर्नुपर्छ
जस्तो एउटा उदाहरण ल्याउँ है त, जस्तो चावेलदेखि उता के अरे बौद्धसम्मको त्यो जुन बाटो छ सडकको, अहिले खुब चर्चामा आएको सडक त्यो छ, दुरावस्था नै छ, त्यहाँ अब मेलम्चीले काम गरेको होला। त्यो गर्ने कुरा चाहिँ महानगरपालिकालाई गएर सोध्यो भने यो त हाम्रो होइन, यो मेलम्चीले गर्नुपर्छ भन्ला। अर्को त्यहाँ अर्को रहेको ठेकेदार होला, त्यो सडक चौडा गर्दाखेरि चाहिँ त्यहाँ कति घर भत्काउन बाँकी छन् क्यारे, के के छन्, यी अनेक त्यो जालोभित्र अल्झेको हुँदो रहेछ नि यो किशोर सर। के हो यो?
होइन। यसलाई कसरी हेरौँ, त्यो जुन अहिले चावेलदेखि हो धेरै बहाना छ, यहाँ पन्छिनको लागि चाहिँ धेरै बहाना छ।
पन्छिनको लागि सबैलाई सजिलो हुने के?
हाम्रो मुलुकै यस्तै छ कि अनेक हाम्रा चाहिँ त्यहाँ बहाना गरेर हामी चाहिँ आफ्नो जिम्मेवारीबाट पन्छिन सक्छौँ। तर त्यही उदाहरण लिउँ न, म त्यो उदाहरण लिन चाहन्छु कि चावेल जोरपाटी जुन सडक हो, ठिक छ, त्यहाँ मेलम्चीले चाहिँ पाइप खनेको होला, मेलम्चीको ठेकदारले काम गरिरहेको होला, हो, उसले चाहिँ त्यसको चाहिँ त्यो सडकको पुनर्स्थापना गर्ने जिम्मेवारी उसको होला। तर सडकमा खाल्डाखुल्डी हुँदा र पानी जम्दाखेरि मान्छेको चाहिँ नागरिकहरूको जीवन खतरामा पर्दाखेरि त त्यसमा महानगरपालिका आँखा चिम्लेर बस्न मिल्छ र? मिल्दैन नि। उसले त्यो पानीलाई चाहिँ पम्प लगाएर चाहिँ ड्रेन आउट गर्नुपर्छ कि खाल्डोमा चाहिँ केही ढुङ्गा गिटी लगाएर चाहिँ त्यहाँ पुर्नुपर्छ कि तत्काल एउटा चाहिँ भनौँ न सेवायोग्य बनाउनु, मान्छे गाडीहरू मान्छेहरू चाहिँ सुरक्षित रूपमा पास हुने बनाउनु, त्यो त उसले गर्न सक्छ नि। र उसले के पनि गर्न सक्छ भने त्यो मेलम्चीको ठेकदारलाई बोलाएर, त्यो ठेकेदारलाई बोलाएर उसले चाहिँ उसलाई सम्झाउन सक्छ, उसलाई चाहिँ त्यहाँ काममा चाहिँ ल्याउन सक्छ, उसले जिम्मेवार बनाउन सक्छ स्थानीय सरकारले। तर त्यो गरेको त म देख्दिनँ। र आम नागरिकको जुन बिजोग छ त्यो बिजोगको तमासा हेरेर हामी यो जुन राष्ट्र यो देशको राजधानीमा बसेका जुन बिजोग हेरिरहेका छौँ यो त ज्यादै दर्दनाक छ नि त। यो कसैले पनि, किनभने दोष चाहिँ हामी सबैलाई लाउँछौँ, तर आफ्नो जिम्मेवारी पुरा गरेकै गरेन भन्दाखेरि आफ्नो जिम्मेवारी, आफ्नो जुन मूलभूत जिम्मेवारी पुरा गरेको छैन।
यहाँ त कहाँसम्म आयो भने ठेकेदारले चाहिँ तिमी मुद्दा हाल है, यो चाहिँ समयमा काम सक्नुपर्छ, तपाईँ 2 वर्ष 3 वर्ष जतिको म्याद दिया हुन्छ, 5 वर्ष एउटा चाहिँ नि ठेकेदारलाई त्यो काम समयसम्म नसकाएर अलिकति त्यसलाई लिङ्गरिङ गर्नको लागि स्थानीयवासी अथवा कसैलाई दिएर पनि मुद्दा हाल्न लगाएर त्यो अनेक गराएर सर्वोच्चबाट अदालतबाट स्टे अर्डर ल्याएर के गरेर त्यसलाई ओगटी राख्ने अवस्था चाहिँ त्यो देखियो।
त्यस्तो अब यी सबै व्यथितिहरू त धेरै छन्, तर त्यो व्यथितिको शिकार चाहिँ आम नागरिक हुनु भएन, मेरो भनाइ त्यति नै हो।
हेर्नुहोस् त,
त्यसकारणले आम नागरिकको चाहिँ जिउ ज्यानमा खतरा उत्पन्न हुने खालको कुनै पनि त्यहाँ गतिविधि भयो भने त्यसमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्नै पर्छ।
तपाईँ अघि मैले पृष्ठभूमिमा भनेको थिएँ कार्यक्रमको सुरुवातमा, काठमाडौँ उपत्यकामा त्यो एकछिनलाई तिनकुनेदेखि सूर्यविनायकसम्मको सडक छोड्नुहोस्, अहिले त्यो जापानले बनाइदिएको, यता रिङ रोड चाहिँ यता चाइनाको सपोर्टमा बन्दैछ क्यारे, उतापट्टि कोटेश्वर कलङ्की, राम्रो सडक यो छ है, मतलब अलिकति प्रशंसा गर्न योग्य भन्नु पऱ्यो भने
होइन, अहिले त त्यस्तो प्रशंसा योग्य सडक म कहीँ पनि देख्दिनँ। म देशका विभिन्न भागमा जान्छु, अहिले सबैभन्दा आँखामा बिजाउने नै सडक छ अहिले, जहाँ गए पनि, चाहे तपाईँ राजमार्गमा हिँड्नुहोस्, चाहे तपाईँ अरू सडकमा हिँड्नुहोस्, सहरमा जानुहोस्, गाउँमा जानुहोस्, सबभन्दा बिजाउने, तपाईँलाई दुःख दिने, तपाईँको ध्यान आकर्षित गर्ने नै सडक देखिन्छ। अहिले के भएको छ, मैले यो हेर्नु, म आफै प्राविधिक क्षेत्रको चाहिँ व्यक्ति भएको हुनाले मैले के पाएँ भन्दाखेरि अब त्यो सडक चाहिँ सडक विभागको नियन्त्रणमा चाहिँ रहेनछ अहिले।
है।
अहिले त्यो सडक चाहिँ कुनै सडकको इन्जिनियरको चाहिँ डिजाइन इन्जिनियरको चाहिँ उसमा चाहिँ त्यो रहेन। अहिले सडक कसको नियन्त्रणमा रह्यो त भन्दाखेरि त्यो ठेकेदारहरूको नियन्त्रणमा रह्यो, त्यो चाहिँ बिचौलियाको चाहिँ नियन्त्रणमा रह्यो, त्यहाँ चाहिँ केही अन्य किसिमका चाहिँ अरू किसिमका भनौँ न राजनीतिक एउटा कार्यकर्ताको नियन्त्रणमा रह्यो। यसले सडक चाहिँ सडक विभाग, हाम्रा सडक निर्माण गर्ने दुई तिनवटा निकाय छन्, एउटा सडक विभाग छ, अर्को हाम्रो चाहिँ यो कृषि सडक विभाग अर्को विभाग छ, त्यसपछि स्थानीय तहले काम गर्छन्, काहीँ काहीँ नगर विकास समितिहरू पनि छन्। तर तिनीहरूको चाहिँ अहिले नियन्त्रणमा सडक रहेन, कसैले पनि सबैजना चाहिँ पन्छेर बसेको र अहिले चाहिँ सडकको बिजोग हेर्दाखेरि चाहिँ त्यहाँ अरू नै त्यहाँ पात्रहरू त्यो सडकमा हाबी भएको देखिन्छ।
प्रधानमन्त्रीले भन्नुभयो यो त मैले चाहिँ नि 10-15 दिनमा भएको घटना त प्रधानमन्त्रीको सरकार आएपछि भएको कुरा त होइन, यो त वर्षौँदेखि हो नि।
होइन,
तपाईँ आफै पनि अब तपाईँ एउटा पेसाले इन्जिनियर हुनुहुन्छ, तपाईँ प्रशासक भइसक्नु भएको छ, त्यसमाथि पनि सहरी विकास मन्त्रालयको नै तपाईँले सचिवको रूपमा पनि काम गर्नुभयो, सुरुवातकै सचिव हो क्यारे तपाईँ त, दोस्रो सचिवको रूपमा तपाईँले काम गर्नुभयो।
म दोस्रो हुँ।
यो सडक यसरी बिगार्ने यो कसरी यस्तो भयो भन्नुहोस् त? राम्रो सडक बनाउनु पर्छ भन्ने त हो नि, तर यो बनेन किन?
होइन, किन बनेन भन्दाखेरि पहिलो कुरा त मलाई विगत 10-12 वर्ष यता चाहिँ मैले के पाएँ भन्दाखेरि अन्धाधुन्द सडकमा चाहिँ बजेटहरू प्रशस्त, तपाईँले चाहिँ अहिले हेर्नुहुन्छ भने करिब करिब 1 खर्ब पुग्न पुग्यो होला सडकमा चाहिँ हामीले गर्ने लगानी 1 खर्ब जति है सडक विभाग। तर त्यो 1 खर्ब बजेट चाहिँ कहाँ कसरी खर्च हुन्छ भन्दाखेरि त्यो चाहिँ कुनै योजना, कुनै कार्यक्रम, कुनै चाहिँ इन्जिनियरिङ डिजाइन भन्दा पनि एकदम उपभोक्ता समितिका नाममा अब फलानो चाहिँ बाँडी खाने त्यस्तो किसिमका आफ्ना कार्यकर्ताहरूलाई चाहिँ त्यो चाहिँ एउटा चाहिँ फाइदा पुग्ने हिसाबले त्यसरी चाहिँ त्यो दिएको छ।
बाँडी खाने,
र यसमा चाहिँ अहिले मैले पाएको जानकारी अनुसार चाहिँ अहिले हाम्रो देशमा करिब 20,000 यो चाहिँ यो एक्सकाभेटरहरू, जसलाई कसैले जेसिबी भन्छन्, कसैले ब्याकहो भन्छन्, त्यो एक्सकाभेटर मेसिनहरू चाहिँ अहिले 20,000 भन्दा बढी छ भनेर मलाई चाहिँ त्यो हेभी इक्विपमेन्ट व्यवसायीको चाहिँ एकजना पदाधिकारीले मलाई भन्नुभएको थियो। त्यो 20,000 ती डोजरहरूलाई कसका छन् त भन्दाखेरि ती डोजरहरू चाहिँ अधिकांश 99% चाहिँ सबै राजनीतिक कार्यकर्ताका छन्।
प्राइभेट
र उनीहरूलाई काम दिनको लागि अहिले तपाईँ गाउँ गाउँमा जानुभयो भने त्यहाँ रिटेनिङ वाल बनाउन, त्यहाँ ड्रेन बनाउन, त्यहाँ चाहिँ कुनै किसिमको ल्यान्डस्केपिङ गर्नलाई त्यहाँ पैसा खर्च हुँदैन। माटो काट्नलाई डोजर चलाउन, माटो काट्ने र त्यो कति क्युबिक फिट माटो काट्ने होइन, कुन एलाइनमेन्ट काट्ने होइन कि यति घन्टा डोजर चलाउने, त्यसरी हिसाब किताब त्यसरी गरेर चाहिँ हो पुर्याउने र यति घन्टा चलाउने, यति क्युबिक मिटर माटो काट्ने, यति चाहिँ फिलिङ गर्ने, यति लम्बाइको ड्रेन बनाउने भन्ने चाहिँ अहिले छैन अहिले।
डोजर चलाउने, फलानु फलानुको घर हुँदै पुर्याउने। हाम्रो पहाडी क्षेत्र कति कमजोर बनेको होला हेर्नुहोस् त।
र हाम्रो यसै पनि कमजोर पहाड, वातावरण हिसाबले यो विपत्तिको हिसाबले असाध्य संवेदनशील क्षेत्रमा यसरी चाहिँ बीसौँ हजार चाहिँ डोजरहरू चलाइदिएपछि यसको चाहिँ परिणाम त हामी अब केही वर्षपछि भोग्दैछौँ यो।
अब यो चाहिँ
त्यसले गर्दा त्यो चाहिँ ग्रामीण क्षेत्रको यो चाहिँ बेहाल छ भने सहरी क्षेत्रमा चाहिँ अहिले चाहिँ त्यो गुणस्तरको कुरा, अब हामीले जुन मौसममा चाहिँ पिच गर्नुपर्ने त्यो मौसममा पिच नगर्ने, विभिन्न हामी कागजी काम गरेर बस्छौँ, अनि बर्खा लागेपछि पानी परेपछि अनि त्यहाँबाट गर्छौँ अनि पानीलाई दोष दिन्छौँ। त्यसले गर्दा
म किशोर सर अलिकति आम सर्वसाधारणको तर्फबाट सामान्य प्रश्न सोध्छु है। तपाईँ इन्जिनियर पनि भएको कारणले, प्रशासक भएको कारणले, सचिव भएर काम गरिसकेको कारणले, एउटा सडक हामी अब जापान हेरौँ, अमेरिका हेरौँ, छिमेकी मुलुक भारत हेरौँ, पाकिस्तानकै तपाईँ इस्लामाबाद हेरौँ, कति राम्रो छ हेर्नुहोस् त। त्यो हेर्दाखेरि नि गुणस्तरको कुरा गर्दा सडक बनाइन्छ, पिच हुन्छ, सडक पेटी हुन्छ, त्यो त्यसमा चाहिँ नि अब किनारामा बगैँचा बनाइएला, के गरिएला, अनेक योजनाहरू हुन्छन् नि, काहीँ पनि राम्रो नहुने कारण के?
त्यो त्यसको
पिचको गुणस्तर राम्रो नहुने, ग्राभलको गुणस्तर राम्रो नहुने, सडक पेटी त्यत्तिकै नै उपड खापड हुने, त्यो तपाईँको केही भएन भने त्यो ब्लक उक्किएको अवस्थामा पनि भेटेकै हुन्छ क्या, काहीँ न काहीँ सग्लो खालको राम्रो खालको काहीँ देखिँदैन। किन?
त्यो किन भन्दाखेरि चाहिँ पहिलो कुरा कुन कुन सडकमा के गर्नुपर्ने हो त्यसको राम्रो तयारी हामी गर्दैनौँ। इन्जिनियरिङ हिसाबले पहिले त्यहाँ पूर्व तयारी गर्नुपर्छ, कुन सडकको अवस्था के छ, अब हामीले के बनाउने हो, त्यसमा कसरी बनाउने भन्ने कुरो तयारी गर्नुपर्छ। त्यो तयारी हाम्रो हुँदैन होइन, अथवा हतारमा त काम हुन्छ। त्यसपछि गएर जब काम त्यहाँ फिल्डमा काम हुन्छ, त्यो फिल्डमा काम गर्दा त्यहाँ इन्जिनियरको सुपरभिजन गर्ने जुन इन्जिनियरको उपस्थिति हुनुपर्छ, त्यो इन्जिनियरको उपस्थिति हुँदैन।
चारवटा पार्ट हो। मलाई सामान्य रूपमा भयो, एउटा सरकार हुने भयो, एउटा कन्ट्र्याक्टर हुने भयो, अर्को कन्सल्टेन्ट हुने भयो, अर्को चाहिँ जनता भनौँ न, समिति, उपभोक्ता समिति, नागरिक हुने भयो।
हो, नागरिक
यी चारवटाको त त्यहाँ सहभागिता हुन्छ।
हो, चारवटा
यो चारवटा मध्ये कमजोरी कहाँबाट बढी हुन्छ कि चारवटैबाट हुन्छ?
अहिले होइन, चारवटाबाट अलिअलि चाहिँ सबैबाट हुन्छ, तर बढी कमजोरी जसले चाहिँ त्यो निर्माणको जिम्मा लिएको छ नि, दुईवटा पक्ष, एउटा काम लगाउने निकाय र त्यो निकाय काम गर्ने व्यक्ति, यो दुईवटा हो त्यसको जिम्मेवार, त्यसको गुणस्तरमा जिम्मेवारी यो दुईवटाको हो।
अर्को काम गर्ने।
र उनीहरूलाई जुन किसिमको पेमेन्ट गरिएको हुन्छ र त्यो पेमेन्ट चाहिँ त्यो एउटा गुणस्तरीय काम गर्ने स्पेसिफिकेसन सहितै उनीहरूले दिएको हुन्छ। तर हामी के देख्छौँ भन्दा सडक कुनै सिधा पनि नहुने, खाल्डो के अरे सम्म पनि नहुने र गाडी यहाँ चलाउनेहरूलाई पनि काहीँ पनि आनन्दसँग चाहिँ एक मिनटसम्म एउटा सलल्ल गाडी चाहिँ यहाँ गुड्दैन, त्यस्तो छ।
अनि कागजमा चाहिँ के हुन्छ? अगाडि त अब त्यसको चाहिँ नि बनाइन्छ होला नि त योजना, यहाँदेखि यहाँसम्मको सडक यस्तो बनाउने, यसरी बनाउने।
होइन, यहाँ योजना पनि राम्रो बनेन।
कागजमा कस्तो हुन्छ? कागज
होइन, यहाँ त के भयो भने कागजै बनेन यहाँ। पहिलो कुरा त पहिले पहिले त के भने कागज बनेर कागजमा चाहिँ नक्सा बनाएर त्यसको सारा गरेर जुन तयारीका साथ काम हुन्थ्यो, अहिले त्यो भएन। अहिले त के भन्दा बिना कागज बिना नक्सा नै अहिले ठेक्कापट्टा हुने होइन, बिना नक्सा नै ठेक्कापट्टा हुने
होइन, अनि मापदण्ड बनाइँदैन, यति इन्चको चाहिँ पिच हुनुपर्छ, ग्राभल यतिको हुनुपर्छ, सडकको पेटीहरू यस्तो हुनुपर्छ,
त्यो छ नि। हाम्रो त रोड स्ट्यान्डर्डै छ नि, सडक विभागको रोड स्ट्यान्डर्ड सबै मापदण्ड छ नि, त्यो कुरा त क्लियर छ नि, कति चौडा हुनुपर्छ सडक।
मापदण्ड छ। अनि मापदण्ड भएपछि त्यसको अनुगमन किन नभएको त?
हो, यही समस्या छ। अनुगमन किन भएन भन्दाखेरि मलाई लाग्छ कि अहिले जुन हाम्रो सडक विभागमा जुन किसिमको चाहिँ त्यहाँ म्यान पावर, अब सडकको ऊ चाहिँ धेरै बढ्यो, कार्यक्षेत्र बढ्यो, विभागको चाहिँ ऊ चाहिँ बढेन, सङ्गठन बढेन र हाम्रो चाहिँ ज्यादा चाहिँ जुन किसिमका झिना मसिना यो खुद्रे चाहिँ सडकहरूमा सडक विभाग चाहिँ एकदमै अल्मलिएपछि महत्त्वपूर्ण चाहिँ रणनीतिक सडकहरू उसको ध्यानै पुग्न सकेन। साना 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 चाहिँ
कि एउटा कुरा मैले भने भने यो ठिक हुन्छ कि हुँदैन? अब सरकारलाई पनि घुसै चाहिएको छ, पैसा चाहिएको छ, जसले काम लगाएको हो भनौँ न, सरकार भनेको त्यो नेतादेखि कर्मचारी तन्त्रसम्म जसले काम लगायो, काम गर्नेलाई पनि फाइदा चाहिएको छ, ठेकेदारलाई, कन्सल्टेन्टलाई पनि अब खै के हो थाहा छैन, उपभोक्ता समितिका नाउँमा पनि त्यहाँ पैसाकै चलखेल हुन्छ, जसको कारणले यो चारवटै निकायमा बढी घटी होला पैसाको चलखेल भएकैले यो कम गुणस्तरका सडकहरू बनिरहेका छन्।
अब एउटा कारण त्यो होला, तर सबै कारण त्यो होइन, सबै कारण त्यो होइन। एउटा कुरा के भनेदेखि कुनै पनि काम गर्दाखेरि त्यो सडक बनाउँदाखेरि यो सडकमा म पनि मोटरसाइकल गुडाउनुपर्छ, म पनि हिँड्नुपर्छ, म पनि गाडी यसमा चढ्नुपर्छ भनेर त्यो जुन काम गर्ने जुन व्यवसायी हो, काम गर्ने निर्माण व्यवसायी हो र काम गराउने व्यक्तिले अलिकति उसमा त्यो चेत खुलिदियो भने पनि त्यो सडक चाहिँ सुधार हुन्छ
त्यो त धेरै परको कुरा भयो सर, त्यो त धेरै परको कुरा भयो।
है, सुधार हुन्छ। तर होइन,
कम्तीमा तपाईँको कुनै पनि सडक बनाउँदाखेरि पास त गर्नुपर्छ होला नि अन्तिममा पैसा लिनलाई।
पास गर्नुपर्छ, तर पास गर्दाखेरि पास गर्ने भने त त्यो पहिले त्यहाँ सुपरभिजन हेर्नु गर्नु पऱ्यो, त्यहाँ त्यसको जम्मै नाप जाँच गर्नु पऱ्यो,
त्यो पास गरिदिने मान्छेले कम्तीमा एकचोटि गएर तिमीले बनाएको सडक कस्तो के हुन्छ?
हेरिदिनु पऱ्यो, हो त्यो हेर्नु पऱ्यो।
तपाईँ त सचिव भएको मान्छे नि, कि
त्यो हेरेको म देख्दिनँ। मैले अघि नै भने नि, सडक निर्माणमा चाहिँ सडकको चाहिँ विज्ञ इन्जिनियरको उपस्थिति हुन छोडिसकेको पाएँ कि मैले। कहीँ पनि हामी देख्दैनौँ अहिले सडक विभागका गाडी कहीँ चाहिँ खडा भएर कहीँ काम भएको ठाउँमा चाहिँ सडक विभागको गाडी अहिले देख्नुहुन्छ र? देख्नुहुन्न नि। आजभन्दा 10-12 वर्ष पहिले देखिन्थ्यो। अहिले त त्यो सडकमा को ठेकेदार को हो, त्यो काम गर्ने इन्जिनियर को हो, सब इन्जिनियरको थाहा नै हुँदैन।
यो
अहिले त के देखिन्छ भन्दाखेरि चाहिँ जो पिच गर्ने मान्छे जुन त्यहाँ हाम्रा चाहिँ के अरे कामदारहरू हुन्छ नि, त्यो कामदारले जति गरिदियो, त्यहाँ कामदारले कति मोटो चाहिँ पिच ओछ्याइदियो, कामदारले कति राम्रोसँग काम गरिदियो, त्यो कामदारकै भरमा चाहिँ सडक बनेको छ। सुपरभिजन त छैन,
लुटतन्त्र नै छ। यो सिनेमातिर देखिन्छ कि किशोर सर, त्यो सडक बनाउने ठेकेदार पनि अलिकति चुल्ठे मुन्द्रे हुन्छन् होइन, डनसन टाइपका हुन्छन्।
सडक इन्जिनियरको छैन। अनि अर्को चाहिँ अब नागरिकको तहबाट पनि के देखिन्छ भन्दाखेरि चाहिँ यो गुणस्तरमा कम्प्रोमाइज गर्नलाई यति बेर चलिहाल्छ नि, अलिक भनौँ न एउटा कुनै निश्चित रकमले 1 किलोमिटर बाटो बन्नुपर्ने छ भने त्यसलाई तन्काएर 2 किलोमिटर बनाइदिने, त्यहाँ दबाब दिने, स्थानीयवासीले पनि दबाब दिने, गुणस्तरको ख्याल नगर्ने, एउटा कालो चाहिँ ओछेमा पिच ओछेपछि भइहाल्यो भनेर दङ्ग हुने त्यो प्रवृत्ति पनि उपभोक्तामा छ। यसले पनि फेरि सडकमा खटेका चाहिँ प्राविधिकले त्यहाँ पनि समस्या परेको छ। त्यस कारणले अब हामीले ध्यान दिनु, अब
अबको कुरा गर्नुभयो तपाईँले, यति धेरै व्यथिति यसरी यो कुरा हामीले चर्चा गऱ्यौँ, गरिराख्दाखेरि अब प्रधानमन्त्री केपी ओलीलाई तपाईँ के भन्नुहुन्छ कि तपाईँ यो हस्तक्षेपकारी, सकारात्मक हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुहोस् जसले यो व्यथिति दोहोरिँदैन। तपाईँ प्रधानमन्त्रीले यो यो गर्न जरुरी छ है भन्नु पर्यो भने
पहिलो कुरा त यो सबै विकास निर्माणको काममा खटिएका कर्मचारीहरू, प्राविधिक र प्रशासनिक कर्मचारीहरूलाई उहाँले चाहिँ जिम्मेवार बनाउनको लागि त्यो एउटा चाहिँ पद्धति, आन्तरिक पद्धति बनाउनु पर्यो।
त्यो के हो? आन्तरिक पद्धति भने कस्तो के?
आन्तरिक पद्धति भने पहिलो कुरा उनीहरूको चाहिँ बारेमा जानकारी राख्नु पर्यो। अझ विशेष गरिकन चाहिँ महत्त्वपूर्ण चाहिँ निर्माण आयोजनाहरूमा चाहिँ खटेका चाहिँ आयोजना प्रमुखहरू, आयोजना निर्देशकहरू, ती उहाँहरूको बारेमा जानकारी, स्पष्ट जानकारी राख्नु पर्यो र उहाँहरूले गरेको कामको चाहिँ अनुगमन चाहिँ उहाँले गर्थ्यो। अनुगमन आफैले उहाँले गर्न सक्नुहुन्न, प्रदान सक्नुहुन्न, सम्बन्धित मन्त्रालय मार्फत त्यो गराउनु पर्यो र आफूले गरेको कामको चाहिँ उत्तरदायित्व लिने एउटा चाहिँ पद्धति अनि बनाइसकेपछि त्यसपछि मात्रै अनिखेरि त्यहाँ काम गर्ने एउटा चाहिँ वातावरण तयार हुन्छ। होइन भने त्यहाँ के छ भने यहाँ त अरूलाई चाहिँ दोष लाएर चाहिँ आफू पन्छिन पाएसम्म त जसले पनि त्यो गरिहाल्छ। अहिले यो नेपालमा अहिले हामीले भोगेको सबभन्दा ठुलो समस्या हो।
त्यही त, यो अवस्थामा जस्तो तपाईँ भए के गर्नुहुन्थ्यो कि जस्तो अहिले महानगरपालिकाले यो मेरो होइन अथवा प्राधिकरणको भन्ला, प्राधिकरणकोले मेलम्ची देखाउला, मेलम्चीले अर्कोलाई देखाउला, अर्कोले अर्कोलाई देखाउला, मन्त्रालय विभाग हुँदै हुँदै पन्छिनको लागि बहाना सबैले मैले त गरिरहेको थिएँ, यो मेरो जिम्मेवारी होइन, यसको कारणले यो रोकिरहेछ भनिरहेछन्। यस्तो बेलामा प्रधानमन्त्रीले के एक्सन लिन सक्नुहुन्छ?
उहाँले के चाहिँ लिन सक्नुहुन्छ भने विभिन्न यी निकाय सडकसँग जोडिएका जस्तो विद्युत, खानेपानी, तपाईँको चाहिँ अरू निकायहरू छन् जति पनि चाहिँ अब ढलका कुरा र सडक सबैका जुन जति पनि त्यसका पदाधिकारीहरू छन्, जिम्मेवार व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ बोलाएर एकै ठाउँमा ल्याउनु पर्यो र त्यो चाहिँ उहाँले निर्देशन एकचोटि दिने हो।
एकै ठाउँ।
पछि एउटा त्यस्तो एउटा संयन्त्र बनाउनु पर्यो कि त्यो संयन्त्र यो 5-6 वटा निकायका चाहिँ जुन इन्जिनियरहरू अथवा प्राविधिकहरू चाहिँ हरदम दिनरात चाहिँ खटिने, सँगसँगै खटिने, अलग अलग होइन, सँगसँगै खटिने चाहिँ एउटा चाहिँ त्यो एउटा मेकानिजम, एउटा संयन्त्र उहाँले बनाइदिनु भयो भने चाहिँ त्यो चाहिँ हुन्छ। नभए चाहिँ के हुन्छ भने अलग अलग काम गरेर चाहिँ हुँदैन, एकले अर्कालाई चाहिँ पन्छाउनेले हुँदैन, सँगै काम गर्नुपर्छ।
यो अहिलेको छोटो समाधान चाहिँ, तत्कालको समाधान चाहिँ यो खाल्डाखुल्डी, पानी जम्ने, ढलको समय यो जे भइरहेछ नि, यो भनौँ न यो एक महिनाभित्रै, 15 दिनभित्रै, 10 दिनभित्रै तत्काल गर्न सक्ने काम के छ?
त्यसकारण एउटा कार्यदल बनाउने, एउटा टास्क फोर्स बनाउने।
कसले के गर्न सक्छ?
टास्क फोर्सको चाहिँ म्यान्डेटै के भन्दाखेरि काठमाडौँ लगायत देशका सहरी क्षेत्रका खाल्डाखुल्डीहरू पुर्ने त्यो कार्यदल बनाउने।
पुर्ने
त्यो कार्यदल कुन लेभलमा बनाउने भन्दा चाहिँ फिल्ड लेभलमा बनाउने, सिंहदरबारमा होइन, फिल्ड लेभलमा बनाउने। त्यो कार्यदलमा चाहिँ खानेपानी, ढल, त्यसमा ढल र खानेपानी एउटै हुन्छ, विद्युत, टेलिफोन, महानगर स्थानीय तह सरकार र अनिखेरि सडक विभाग,
महानगरपालिका, सरकार अथवा यता प्राधिकरण पनि होला,
उपत्यका काठमाडौँलाई प्राधिकरण बनाएर ती मान्छेहरू तोकिनु पर्यो, को खटिएको छ त्यहाँ, र त्यही व्यक्ति जिम्मेवार हुनु पर्यो कि त्यो खटिएको व्यक्तिले काम गर्यो कि गरेन भने त्यसलाई चाहिँ अनुगमन चाहिँ त्यो सम्बन्धित अड्डाले अथवा त्यो विभागले गर्नुपर्छ। र त्यो चाहिँ माथिबाट चाहिँ सिंहदरबारमा यो कोअर्डिनेसन गरेर हुन्छ। किन म यो काठमाडौँको सडक विस्तारमा म संलग्न हुँदाखेरि मैले के पाएँ भन्दाखेरि चाहिँ सचिव तहमा कोअर्डिनेसन गरेर मन्त्री तहमा गरेर चाहिँ फिल्डमा चाहिँ काम हुँदैन। त्यो कोअर्डिनेसन चाहिँ ती तलै जहाँ काम हुन्छ, जहाँ खाल्डो त्यहीँ हुनु पर्यो।
हुँदो रहेनछ है। अघि होइन, तपाईँले अघि भनेको त हिजो मात्रै प्रधानमन्त्री दिउँसो 2:30 देखि बेलुका 9 बजेसम्म मन्त्री र सचिवहरूलाई बोलाएर एउटा पाटो त यही नै भन्नुभयो होला, यो खाल्डाखुल्डी चाहिँ तत्काल पुर्नुहोस् भनेर। त्यसको मतलब चाहिँ त्यहाँ गरियो त्यो ठिकै छ, तर अब यो फिल्ड लेभलमा पनि चाहिँ नि कार्यदल बनाउनु पऱ्यो र काम गर्नु पऱ्यो भन्ने तपाईँको त।
हेर्नुहोस् के छ भने प्रधानमन्त्रीज्यूले 5 घन्टा समय खर्च गर्नुभयो त्यसको लागि, तर त्यहाँ खटिएका मान्छेले 1 घन्टा खर्च गरे कि गरेन त्यहाँ महत्त्वपूर्ण छ। त्यस कारण प्रधानमन्त्रीज्यूले त्यहाँ 5 मिनट मात्रै खर्च गर्ने हो यस्तो निर्देशनमा। फिल्डमा खटेका मान्छेले त्यहाँ 5 दिन खट्नुपर्छ, त्यहाँ 5 दिन सबै खटाउँदा अनि के हुन्छ त्यसको परिणाम हेरौँ त।
अब फेरि प्रधानमन्त्रीले त सोध्ने होइन होला, यसमा त भौतिक पूर्वाधार मन्त्रालय होला, सहरी विकास मन्त्रालय होला, अथवा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, उहाँहरूले लिनुपर्ने होला नि त, गृह मन्त्रालय होला।
उहाँले लिनु पर्यो, उहाँले लिनु पर्यो। त्यो लिने पनि कस्तो भने अब त्यसपछि गएर मन्त्रालय छ, विभाग छ, अनि तल गएर त अब यो काम गऱ्यो भने डिभिजनहरू भन्छन् अथवा कार्यालयहरू छन्। यो टास्क फोर्स चाहिँ कार्यालयहरूको तहमा हुनुपर्छ र त्यो तिनीहरूले काम कसरी गरे कसो गर्यो भने विभागीय तहमा विभागीय प्रमुखले चाहिँ तिनीहरूको अनुगमन गर्नुपर्छ। त्यो मन्त्रालयमा जाने होइन अथवा प्रधानमन्त्री कार्यालयमा जाने होइन।
यो कर्मचारी तन्त्रले, अब तपाईँ प्रशासक पनि भएकोले अलिकति यो गुड गभर्नेन्सको कुरा पनि गरौँ र अलिकति यो पोलिटिसियन र चाहिँ नि कर्मचारी बिचको यो हाम्रो केमिस्ट्री कतिको जमेर देख्नुहुन्छ तपाईँ अहिले पछिल्लो समयमा?
होइन, केमिस्ट्री मिलेकै देख्दिनँ म। मलाई त अचम्म के लाग्छ भन्दाखेरि कर्मचारी तन्त्रले सहयोग गरेन, फलानु कर्मचारीले सहयोग गरेन भनेर उहाँहरू चाहिँ सार्वजनिक रूपमा भाषण गर्दै हिँड्नुभएको छ। यो जस्तो लजास्पद विषय त के हुनसक्छ र? यत्रो चाहिँ आन्दोलन गरेर, क्रान्ति गरेर, यत्रो चाहिँ व्यवस्था परिवर्तन गरेर आएका हाम्रा चाहिँ नेताजीहरूले सार्वजनिक रूपमा यो कर्मचारी आम जनताको अगाडि चाहिँ आफूले निरीह भएको चाहिँ त्यो चाहिँ सार्वजनिक अभिव्यक्ति दिनु भनेको त एकदमै लजास्पद हो। उहाँहरूलाई कर्मचारी तन्त्र भनेको त एउटा घोडा हो। त्यो घोडा त कि उहाँले चढ्न जान्नु पर्यो, कि त्यो घोडा ठिक छैन भने घोडा बदल्नु पर्यो, होइन भने त्यही घोडा चढेर अगाडि बढ्नु पर्यो, होइन? त्यस कारणले घोडै खराब भयो भनेर चाहिँ हो भने त त्यसलाई बदल्नु पर्यो नि, त्यो बदल्ने अधिकार अथवा शक्ति त उहाँहरूसँग छ नि। तर कर्मचारीको बारेमा सार्वजनिक रूपमा चाहिँ त्यसरी बोल्दै हिँड्नु चाहिँ त्यसले के गर्छ त भन्दा कर्मचारी तन्त्रको पनि मनोबल गिराउँछ है। काम गर्ने कर्मचारीलाई त हौस्याउनु पो पर्यो त, हौसला दिनु पर्यो
तर तपाईँ कहाँ भएका घोडाहरू अधिकांश घोडा सबै त्यस्तै भयो भने त कति फेर्ने, कहाँ फेर्ने, कसरी फेर्ने, गाह्रो पनि त छ नि।
होइन। घोडा चाहिँ घोडा हो छैन होइन, घोडा चाहिँ के अरे रोग लागेको छ कि त्यसलाई, घोडाको खुट्टामा घाउ छ कि, अथवा त्यो घोडा जुन चयन गरिएको छ त्यो घोडा चाहिँ अलि त्यो जातको परेन कि हेर्नु पऱ्यो नि त।
यो त ट्रान्सफर्मेसन भनेको त त्यति सजिलो होइन रहेछ नि त सर।
त्यो भएकै घोडालाई त काम गर्नु त्यो घोडालाई त अलिकति तालिम दिनु पर्ला, त्यो घोडालाई अलिक बढी खुराक खुवाउनु पर्ला, त्यो घोडालाई चाहिँ अलिकति अभ्यास गराउनु पर्ला। खोइ त त्यो गराएको
यस्तो होला नि त। त्यसो भए यो प्राय अब के भन्छन् तपाईँले मलाई करेक्सन पनि गर्नु होला, trust from politician, support from चाहिँ नि ब्युरोक्रेसी भन्छ क्यारे, होइन? हुनु पर्यो, पोलिटिसियनले विश्वास गर्नु पर्यो, मन्त्रीले प्रधानमन्त्रीले कर्मचारीलाई विश्वास गर्नु पर्यो र कर्मचारी ब्युरोक्रेसीले चाहिँ नि सपोर्ट गर्नु पर्यो।
हो होइन? हो हो गर्नु पर्यो, त्यो गर्नु पर्यो आफूले।
त्यो दुइटै भएन दुवै ठाउँबाट भन्यो भने
त्यो अविश्वासको अभाव हुन त यो हाम्रो समाजै यो अविश्वासमा चलेको छ है, नेपाली समाज यस्तै छ
मन्त्रीहरूले सचिवलाई विश्वास गरेनन् हो अहिलेको अवस्था।
होइन। गरेन भने उहाँहरू छानी छानी सचिव चाहिँ नियुक्त गर्नुहुन्छ, विश्वास भएर त होला नि।
त्यसो भए सचिवहरूले मन्त्रीलाई सहयोग गरेनन्,
त्यो पनि भन्न सक्दिनँ म, किनभनेदेखि अब जसले जुन मन्त्रीले छानेको सचिव हो उसले त अब मद्दत गर्ला नै भन्ने सोच्नु पर्यो। यहाँ के भएको हुनसक्छ भने मन्त्रीज्यूहरूको जुन एउटा सोच र सचिवज्यूहरूले काम गर्ने एउटा पद्धति, त्यो बिचमा ग्याप होला।
के ग्याप छ सर? यो बुझौँ न आज। तपाईँ लामो समय कर्मचारी प्रशासनमा तपाईँले बिताउनु भएको छ, अहिले अब तपाईँ नेता पनि हुनुहुन्छ, नेताको पनि अब सुरुवात भएको छ भनौँ न, तपाईँको केही अब गर्नुभएको छ, सिक्नु त धेरै भएको थियो होला। ग्याप के छ मन्त्री र सचिव बिचमा, ग्याप के छ अहिले भन्नुहोस् त?
ग्याप के छ भन्दाखेरि अब मन्त्रीज्यूहरू भनेको अब एउटा राजनीतिक कर्मी हो, सचिव भनेको कर्मचारी हो। कर्मचारी भनेको नीति नियम निर्देशिका एउटा पद्धतिबाट चल्छ। ऊ आफ्नो आवेगमा आएर त ऊ चल्न सक्दैन, उसलाई त सिस्टमले बाँधेको छ। अब मन्त्रीज्यूहरू चाहिँ एउटा राजनीतिक कर्मी भएको हुनाले उहाँलाई त कुनै सिस्टमले बाँधेको त छैन। त्यसले गर्दा यी नै द्वन्द्व भएको छ कि। किनभने मेरो अनुभव पनि के छ भन्दाखेरि मन्त्रीज्यूहरूले चाहिँ विभिन्न कुराहरू हामीबाट गराउन चाहनुहुन्छ, तर त्यो गर्नलाई प्रचलित नीति नियम उहाँहरूले नै बनाइदिएको हो। त्यो नीति नियम सचिवले बनाएको नीति नियम त होइन, प्रचलित नीति नियम र उसले चाहिँ ऐन कानुनले त्यो दिँदैन। अनि म उहाँहरूलाई के भन्ने गर्थेँ भने यहाँले जे चाहनुहुन्छ त्यो अनुसारको नीति नियम बनाऊ र त्यो नीति नियमको कार्यान्वयन गर्ने मैले हो। यदि मैले यहाँले बनाएको नीति नियमको कार्यान्वयन गरिनँ भने म माथि कारवाही गरौँ, होइन यहाँले नै बनाएको नीति नियम अनुसार मैले चाहिँ चल्दाखेरि मैले चाहिँ यो काम यो चाहिँ भएन भनेर तपाईँले भन्नु त सुहाएन त्यो
यसरी भनौँ सर, त्यो नीति नियम भन्ने जुन बनाएको छौँ नि हामीले, संहिता भनौँ, कानुन भनौँ, जे जे भनौँ, त्यो कुरा बेलगाम बन्ने मन्त्रीहरूको लागि त्यसले लगामको काम गर्ने भयो, तर कामै नगर्ने नियत खराब भएका चाहिँ नि सचिवहरूको लागि पनि त्यसले फेरि चाहिँ नि प्रश्रय दिने भयो। यो नियमले मिल्दैन। मन्त्रीज्यू हुन त हुन्थ्यो, यसले मिल्दैन, उसले मिल्दैन, यो कागजले मिल्दैन, यताबाट मिल्दैन, उताबाट मिल्दैन भनेर त्यो सफा नियत भएकै मन्त्री छ भने पनि त्यो हुन नदिने, दुइटै
होइन। यो त कस्तो छ भने कर्मचारी तन्त्रले कुनै कुरा गर्न चाहिँ उसले चाहेन भने त्यो नगर्न त कति बहाना छन्, कति धेरै बहाना छन्।
होइन।
तर त्यस्तो बहाना छन् भन्दैमा मन्त्री जुन एउटा राजनीतिक कर्मी हो, एउटा चाहिँ जनताको चाहिँ एउटा मतबाट चाहिँ जितेर आएको चाहिँ एउटा राजनीतिक कर्मीले, राजनीतिक कर्मी त जनताप्रति उत्तरदायी हुन्छ नि, उसले त डेलिभर गर्नुपर्छ नि। त्यो डेलिभरी गर्नको लागि चाहिँ यदि सचिवले चाहिँ मानेन, उसको निर्देशन एउटा विधिसम्मत भन्छु है म, त्यो विधिसम्मत निर्देशन मानेन भने त उसलाई त कारवाही गर्नु पऱ्यो नि। विधिसम्मत हो, अवैधानिक रहन्छ।
होइन, तपाईँलाई एउटै भनौँ न, मेलम्चीको पानी पोहोर सालै ल्याउने कुरा थियो, यसपालि पनि असोजको कुरा थियो, खैर आउला नआउला। मेलम्चीको सन्दर्भमा तपाईँलाई पनि अनुभव छ। मेलम्चीको मान्छेहरू के भन्छन् भने कर्मचारीहरू, यो चाहिँ सानो एउटा खानेपानीको आयोजना र मेलम्ची एउटै होइन। प्रधानमन्त्रीले फास्ट ट्र्याकमा कसरी काम गर्नुपर्छ, कैयौँ टेन्डरका कुराहरूमा, कैयौँ प्रोसेसका कुराहरूमा, फास्ट गराउने कुराहरूमा गराइदिनु भएन। कैयौँ यो नीति नियमका कुराहरू र प्रोसेस र प्रोसिडरका कारणले गर्दाखेरि कैयौँ कुरा ढिला हुन गइरहेको छ। यस्तो बेलामा पोलिटिसियनले पनि अलिकति इनिसिएसन लिएर क्याबिनेटबाटै केही गरिदिएको भए हुन्थ्यो भन्ने कुरा आयो। अब पोलिटिसियनलाई गएर सोध्यो, उहाँहरूले के भन्नुहुन्छ नि, खानेपानी मन्त्रीलाई तपाईँ गएर आज सोध्नुहोस्, यो मिल्दैन, त्यो मिल्दैन, यो प्रक्रियाले हुँदैन भन्छन्, यो प्रक्रियाले हुँदैन भने यहाँ हुँदैन भन्छन्, यहाँ त्यहाँ हुँदैन भन्छन्, भन्दा भन्दै मेलम्ची पछि छ। एउटा उदाहरण मात्रै दिएको मैले। अब नियत दुवैको ठिक भएन, त्यो अहिले केमिस्ट्री भन्ने शब्द प्रयोग गरेका थियौँ नि हामीले।
त्यही त केमिस्ट्री मिल्यो भने त त्यहाँ एउटा केही एउटा क्रिया प्रतिक्रिया भइहाल्छ होइन, केमिस्ट्री नमिल्दा हुँदैन।
हो,
त्यसले गर्दाखेरि अब यो जुन किसिमको अविश्वास कर्मचारी तन्त्र र राजनीतिकर्मी अथवा चाहिँ नेतृत्वमा चाहिँ छ, त्यो चाहिँ अविश्वासलाई कम गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि चाहिँ आफ्ना कर्मचारीमा विश्वास, एक तहको विश्वास चाहिँ गरिदिनु पर्यो। यो कर्मचारी चाहिँ मेरा दुश्मन हो भनेर भनिदिनु भएन।
नेपालका कर्मचारीहरू त्यो विश्वास गर्न कतिलाई छोडौँ है, सबै पर्दैनन्, अधिकांश कर्मचारी विश्वास गर्न योग्य छन् भन्ने लाग्छ।
अधिकांश योग्य छन्। म दावाका साथ भन्न सक्छु कि 80% यो देशका कर्मचारीहरू विश्वास गर्न योग्य छन्। यदि कर्मचारी विश्वास गर्न अयोग्य भएको भएदेखि आजभन्दा केही वर्ष पहिले सारा राजनीतिक दलले यो सत्ता चाहिँ कर्मचारीलाई बुझाएको होइन र कर्मचारी 10 महिना यो शासन गरेको होइन र?
अब सरकार सम्हालिरहेका नेताहरू जुन तिनै तहको, केन्द्र, प्रदेश र स्थानीय तहसम्म भएका नेताहरू तपाईँको बुझाइमा सपोर्ट गर्न योग्य छन्, कर्मचारीले सपोर्ट गर्न योग्य छन्?
होइन। सपोर्ट गर्न मलाई लाग्छ कि अधिकांश योग्य छन्, अधिकांश योग्य छन् है।
गर्नुपर्छ, त्यो दायित्व हो,
र विशेष गरिकन अहिले स्थानीय तहमा जो अहिले चाहिँ युवा नेतृत्व आएको छ, त्यो युवा नेतृत्व चाहिँ अधिकांश चाहिँ स्थानीय तहमा एकदमै सपोर्ट गर्न योग्य छ। मैले आफैले गरेँ
तर काम किन भएन त? तपाईँ अधिकांश कुरा तपाईँले गर्दा दुवै दुवैको लागि योग्य छन् भन्ने तपाईँ भनिराख्नुहुन्छ, काम भएको नीति नियमले गरेन
काम हो। काम किन भइरहेको छैन भन्दाखेरि उहाँहरूले कतिपय अब आफ्ना चाहिँ स्थानीय तहका नीति नियमहरू, ऐनहरू, कतिपय अब आफ्नो सिस्टमहरू अहिले पनि बनाउँदै हुनुहुन्छ। मैले पहिले पनि भनेको थिएँ कि स्थानीय तहलाई एक वर्ष त उहाँलाई सबै कुरा व्यवस्थापन गर्न लाग्छ, एउटा चाहिँ आफ्नो चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाउन लाग्छ, त्यसपछि अर्को वर्षदेखि मात्रै उहाँले डेलिभर गर्न सक्नुहुन्छ। मैले पहिले पनि अन्तर्वार्ता भनेकै हो। त्यसले अहिले चाहिँ कतिपय स्थानीय तहमा एउटा सिस्टम बनाउनुतिर उहाँहरू लाग्नुभएको छ, कतिपय तहमा उहाँले के काम पनि गर्दै हुनुहुन्छ। तर अब काम गर्दा अहिले के भइरहेछ, उहाँहरूलाई चाहिँ जुन किसिमको एउटा प्रशासन एउटा चाहिँ यन्त्र चाहिन्थ्यो अथवा जुन किसिमको कर्मचारीको जुन व्यवस्थापन, त्यो व्यवस्थापन भइरहेको छैन। कर्मचारीको व्यवस्थापन स्थानीय तहले एक्लैले गर्न सक्दैन, त्यसको लागि केन्द्र सरकारले चाहिँ अलिकति हस्तक्षेप गर्नुपर्छ त्यहाँ।
कि यस्तो छ सर, किशोर सर, कर्मचारीहरू पनि वेट एन्ड सी, पर्ख्यौँ हेरौँ केपी ओलीको रणनीति कस्तो हुँदो रहेछ, उहाँको चाहिँ नि अनि मात्रै बाँकी कुरा गरौँ न, त्यो टाइपमा त छैन,
होइन, अब नेपालको निजामती कर्मचारीको त्यो चरित्र होइन, इतिहास साक्षी छ। नेपालका निजामती कर्मचारीले हरेक राजनीतिक परिवर्तन हुँदै जाँदाखेरि र सत्ता परिवर्तन हुँदै जाँदाखेरि त्यो नयाँ सत्तालाई चाहिँ उहाँ आत्मसात गरेकै छन्, सक्दो सहयोग गरेकै छन्।
त्यसलाई आत्मसात गरेको छ।
तर यदि अब कर्मचारी तन्त्रलाई नै अब चाहिँ एउटा भनौँ विमुख अब एउटा किसिमले उहाँलाई अल्मल्याइन्छ, कर्मचारी तन्त्रकै एउटा चाहिँ साख गिराइन्छ, उनीहरूको मनोबलै खस्काइन्छ भने त के लाग्छ र? तर पनि अब जति सक्दो चाहिँ कर्मचारी तन्त्रले आफ्नो क्षमता, विज्ञता र जुन किसिमको एउटा चाहिँ एउटा जसरी चाहिँ एउटा घोडा चढ्नेले घोडचढीले एउटा लगाम त्यो हिसाबले लगामको एउटा इसारा, त्यो इसाराले चलेका छन्। त्यस कारणले त्यो इसारा गर्नेले स्पष्ट इसारा गर्दै पो त्यो घोडा पनि ठिक ठाउँमा जान्छ त। अब इसारा गर्ने नै अब चाहिँ लरबरायो भने त त्यो हुँदैन। अहिले भएको त्यही छ,
पूर्वाधारको सन्दर्भमा जति पनि जे जे बनाउने सपनाहरू देखाइएको छ नि, त्यसको लागि त सम्पत्ति पनि चाहियो, पैसा चाहियो। त्यो पैसा चाहिँ धेरै त छैन यो मुलुकमा है, त्यति सजिलो छैन।
पैसा एकदमै कम छ, एकदमै कम छ।
मुलुकको चाहिँ नि सबैभन्दा राम्रो अर्थमन्त्री चाहिँ नि ल्याउनु भयो केपी ओलीले भनेको सबभन्दा बढी बजेट चाहिँ नि ल्याएको बजेट आलोचित भएको बजेटमध्ये उहाँको पनि पर्छ। त्यो पनि सत्तासीन सांसदहरूले धेरै आलोचना गर्नुभयो।
हेर्नुहोस्, होइन, यो आलोचना बढी भयो भन्दैमा बजेट खराब भन्न मिल्दैन।
बजेट राम्रै हो,
बजेट राम्रै हो। उहाँले कतिपय एउटा चाहिँ क्रिएटिभ हिसाबले एउटा भनौँ एउटा नवीनतम नयाँ नयाँ सोच पनि उहाँले ल्याउनु भएको छ। नयाँ सोचको बारेमा प्रतिक्रिया पनि बढी आउँछ। उहाँले अलिकति भनौँ न एउटा चाहिँ नयाँ ढङ्गले अगाडि चाहिँ एउटा नीतिगत रूपमा अगाडि बढ्न खोज्नु भएको छ भने त्यसमा कतिलाई त्यो बुझ्दैनन्, कतिले त्यसमा एउटा प्रतिक्रिया जनाउने पनि हुन्छ। त्यस कारणले राम्रो बजेट मलाई समग्रमा हेर्दा बजेट चाहिँ राम्रै छ।
तर बजेट चाहिँ राम्रै हो। यो सुशासनको कुरा छ नि सर, सुशासनको लागि त पूर्वाधार विकासमा जस्तो पैसा लाग्दैन नि होइन र? सुशासन त आचरणसँग जोडिन्छ होला अथवा चाहिँ नि उसको नेतृत्वसँग जोडिन्छ होला, अनुभूत गर्ने कुरा हो नि त्यो त, रिजल्ट भिजिबल धेरै हुँदैन होइन?
हो, अनुभूत गर्ने यो त सफ्टवेयर हो नि। सफ्टवेयर भन्ने बित्तिकै यो एउटा सोचमा
कहाँ कहाँ चुकिरहेछ सरकार अहिले? किनभने केपी ओलीको अधिकांश समय उहाँको भाषणको एउटा शब्दावली भनेको सुशासन पनि हो, खुब बोल्नुहुन्छ, तर 6 महिनामा यसको के रिजल्टको अनुभूति त दिन सकिन्छ होला नि जनतालाई।
सकिन्थ्यो, त्यो गर्न त्यो कहाँ सकिन्थ्यो भन्दाखेरि त्यो सकिने ठाउँ कहाँ हो?
कहाँ चुक्नुभयो, के गर्न सकिन्छ?
सिंहदरबारमा होइन। फेरि सिंहदरबारमा भिड बढाएर अथवा सिंहदरबारमा सुशासन दिएर हुँदैन कि त्यो सुशासन हरेक वडा कार्यालयमा, हरेक गाउँपालिका नगरपालिका कार्यालयमा, हरेक कर कार्यालयमा, मालपोत कार्यालयमा, नापी कार्यालयमा, यातायात कार्यालयमा त्यहाँ दिनु पर्यो। कति सकिन्छ? एकैचोटि ओभरनाइट चेन्ज गर्न सकिँदैन, तर अलिकति केही न केही सुधार।
पहिला एउटा, त्यहाँबाट अर्को सानो।
आज म बिहान आँखा अस्पताल गएको थिएँ, त्रिपुरेश्वरको आँखा अस्पतालमा आमाको उपचारमा गएको थिएँ। 6 महिना पहिले जाँदा र अहिले जाँदा त्यहाँ सुधार भएको मैले पाएँ, मैले महसुस गरेँ त्यो। र आज मैले एउटा ट्विट पनि गरेँ है। त्यो महसुस मैले एउटा चाहिँ भनौँ एउटा सेवाग्राहीले महसुस गर्नु पर्यो। त्यस्तो महसुस चाहिँ त्यो मैले भनेका कार्यालयमा यदि भयो भने मान्छेले फिल गर, किनभने आम नेपाली नागरिकले रातारात यो देशमा चाहिँ समृद्धिहरू आउला सोचाइ होइन नि त। तर त्यसतर्फ अगाडि बढ्यो कि बढेन त, केही झलक आयो कि आएन, फिलिङ आयो त्यो हो, यी सुधार भयो।
हिजो यो थियो, आज कम्तीमा यति चाहिँ भएछ है।
हो, यातायात कार्यालयमा जाँदा त्यहाँ चाहिँ बिचौलियाले चाहिँ झम्टिने मात्रै कम भयो भने पनि बिचौलियाले जुन घेराबन्दी गर्छ नि त्यहाँ दलाल बिचौलियाले, त्यो मात्रै एउटा आनन्दसँग एउटा कार्यालयमा काउन्टरमा जान पायो भने पनि त सुधार हुन्थ्यो नि त। त्यो पाइया छ त छैन?
के सल्लाह दिनुहुन्छ प्रधानमन्त्रीलाई तपाईँले, जसको लागि अलिअलि पैसा लाग्ला तर सुशासनको लागि त्यस्तो विघ्न पैसा लाग्दैन जुन पूर्वाधारको लागि लाग्छ, अरू अरू शीर्षकमा लाग्छ।
लाग्दैन, लाग्दैन, लाग्दैन।
प्रधानमन्त्रीज्यू तपाईँ यो यो गर्नुहोस् है, तपाईँ अन्तर्गतका निकायलाई यसरी परिचालन गर्नुहोस्, त्यो अनुभूत गर्न सकिन्छ पछि भन्ने के छ सल्लाह अन्तिम?
म के उहाँलाई सल्लाह दिन चाहन्छु भन्दाखेरि अब यो कर्मचारी तन्त्र मार्फत गर्नको लागि उहाँले दिने निर्देशन अरू कुराहरू छँदैछन्, सँगसँगै उहाँ त यो देशको सबैभन्दा ठुलो पार्टी पनि त हो नि। उहाँहरू यत्रो ठुलो चाहिँ हजारौँ लाखौँ कार्यकर्ता भएको पार्टी हो भने आफ्ना कार्यकर्ताले के निर्देशन दिनुहोस् भन्दाखेरि आम जनताले सुशासनको अनुभूत गर्नको लागि तत्तत् कार्यालयमा चाहिँ स्वयंसेवाको सेवक चाहिँ खटाउनु पर्यो। उहाँले स्वयंसेवाको सेवकको रूपमा ती कार्यालयमा खटेर सेवाग्राहीलाई चाहिँ सहयोग गर्न चाहिँ उहाँले निर्देशन दिनुभयो भने यो तत्कालै आजको भोलि नै सुधार हुन्छ।
ती मिलेर खाइदिन नि सक्छन् फेरि कार्यकर्ताले। यो त तपाईँको स्थानीय तहमा जब सरकार थिएन, जनप्रतिनिधि थिएनन्, यो मिलिजुली खानी पार्टी बीच भन्ने त चाहिँ नि बडो विकृति भएको थियो।
हो। तर मलाई लाग्छ कि उहाँहरूको जुन किसिमको पार्टीको जुन अब सङ्गठन छ, जुन किसिमको एउटा कमान्ड स्ट्रक्चर छ, उहाँले त्यो एउटा निर्देशन आफ्ना कार्यकर्तालाई दिनुभयो भने मलाई लाग्छ कि अब केही होलान्, केही त्यसका केही खराब मान्छेहरू पनि होलान्, तर समग्रमा चाहिँ उहाँहरूको जुन पार्टीको क्याडरहरूले चाहिँ त्यो किसिमको चाहिँ एउटा सुशासनको अनुभूति दिनाउनलाई अलिकति मेहनत गरिदियो भने चाहिँ केही कुरा आउँछ। होइन भने चाहिँ यो सीमित कर्मचारी तन्त्रकै भरमा, अब उहाँको चाहिँ यो पत्राचारकै भरमा त कहाँ हुन्छ र उहाँहरू? किनभने भोलि गएर चुनाव लडेर भोलि त्यही मतदाताको चाहिँ मन जितेर भोट लिएर चाहिँ सत्तामा आउनुपर्नेले त खालि चुनावको बेलामा मात्रै जाने होइन नि त, चुनावको बेलामा आश्वासन बाँड्ने होइन नि त, त्यो आश्वासनको अनुभूति त अहिले काममा देखाउनु पऱ्यो नि त, त्यो त कार्यकर्ताले नै गर्नु पऱ्यो।
अब हनिमुन सकिएको छ, प्रधानमन्त्रीको पनि सकियो, अब चाहिँ नि बोलीका कुराहरू पनि सकिए, अब व्यवहारमा देखिँदै जानुपर्ने अवस्था छ। अब यसो गर्छु भनेर हुँदैन, अघि नै तपाईँले भन्नुभयो यो गरेँ भन्नुपर्ने होइन, गरेँ भन्नुपर्ने अवस्था छ।
देखाउनु, गरेको कुरा देखाउनु पऱ्यो। हो, त्यो छैन।
यस्तो अवस्थामा चाहिँ अन्तिममा मलाई बताइदिनुहोस् न, तपाईँ केपी ओलीको कार्यकाल सफल हुन्छ, चुनौतीपूर्ण छ, अथवा अन्तिममा त्यस्तै त्यस्तै भएरै सकिन्छ भन्ने तपाईँलाई के लाग्छ?
यो चुनौतीपूर्ण छ, यो चुनौतीपूर्ण छ, किनभने अब विगतका धेरै विकृति विसङ्गति जुन उहाँहरूले नै भित्राउनु भएको हो यो मुलुकमा, ती विकृति र विसङ्गतिको थुप्रोमा उहाँहरू पनि पुरिँदै हुनुहुन्छ, त्यो दलदलमा उहाँहरू पनि फस्दै हुनुहुन्छ। त्यसकारण यो दलदलबाट चाहिँ चलाखीपूर्ण हिसाबले कसरी उहाँहरू चाहिँ पाखा लाग्नुहुन्छ र चाहिँ एउटा सुरक्षित बाटोको समृद्धिको बाटो मुलुकलाई अगाडि लाउनुहुन्छ, त्यसमा चाहिँ भर पर्छ। त्यस कारण म एकदमै चुनौतीपूर्ण छ भन्छु।
उहाँ एक्लैको इच्छा त पक्कै पनि यो दलदलबाट चाहिँ नि मुलुकलाई मुक्त गर्ने नै छ नि।
तर एक्लै प्रयासले हुँदैन, उहाँको सिङ्गो दल लाग्नु पर्यो, सिङ्गो पार्टी लाग्नु पर्यो।
पार्टी लागिरहेको देख्नुहुन्छ, माधव नेपाल प्रचण्ड अथवा वामदेव गौतम, झलनाथ खनाल,
उहाँको चाहिँ त्यति देख्दिनँ म, त्यो देख्दिनँ, किनभने उहाँकै अब चाहिँ सहकर्मी नेताजीहरूले यो समृद्धिका एजेन्डालाई खोइ बोले त म त्यति देख्दिनँ।
चुपचाप हुनुहुन्छ उहाँहरू।
अझ कतिले त एउटा ख्याल ठट्टाको विषय बनाउनु भएको छ उहाँकै पार्टीका मान्छेले, अनि त्यस्तो किसिमबाट हुन्छ र यो त अहिलेको अवस्था त के हो भने अहिले विपक्षी दलले पनि समृद्धिको एजेन्डालाई आत्मसात गर्नुपर्ने अवस्था हो नि त अहिले, यदि सबै मुलुकको हित चाहने हो भने त
तर समृद्ध नेपाल, सुखी नेपाली चाहिँ यस्तो दलदल हुँदाहुँदै पनि यदि प्रधानमन्त्रीले सही नेतृत्व दिनुभयो भने चाहिँ सम्भव चाहिँ छ।
दलदलबाट निस्किन सकिन्छ। तर उहाँले चाहिँ एकदमै सावधानीपूर्वक कदम चाल्नुपर्ने हुन्छ र सबै राजनीतिक दललाई, यो ठुला साना भन्ने होइन, सबै राजनीतिक दललाई एउटा विश्वासमा लिएर आखिरमा यो देशकै लागि काम गर्ने हो नि त। एउटा दुई तिहाई मत पाएँ भन्दैमा त्यो अहङ्कार बोकेर बस्ने कुरा त होइन। भोलि गएर सत्तामा त जो पनि जान सक्छ। सबै दललाई मिलाएर मात्रै जिम्मेवारी दिएर, सबै दललाई जिम्मेवारी दिएर उहाँले अगाडि बढ्नुभयो भने उहाँको त्यो एजेन्डामा चाहिँ सफल हुने चाहिँ सम्भावना धेरै हुन्छ।
आशा गरौँ। शुभकामना दिउँ प्रधानमन्त्रीज्यूलाई। धेरै धेरै धन्यवाद छ किशोर सर, खुसी लाग्यो। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।